पुरानै हो नेपाली काङ्ग्रेसमा त।
अनि के भएर मन बिग्रेर आज चाहिँ हर्क साम्पाङको पार्टीमा आउनुभयो फेरि?
मलाई चाहिँ हर्क साम्पाङको एउटा विचार।
हामीले पुरानो पार्टीले भोट किन दिने हो, बेकार बेकार भयो भनेर हामीले चाहिँ यसपालि डक्टर सिङथेङलाई भोट हामीले हालेकै हो।
योभन्दा अगाडि जसपा नेपालमा थिएँ।
किन यो हर्क साम्पाङको पार्टी किन रोज्नु भएको, अरू पार्टी थिएनन्?
यस्तो उहाँ चाहिँ मैले हर्क साम्पाङको पार्टी रोज्नु भन्दा पनि मैले उहाँलाई पहिला पार्टी नहुँदादेखि नै मैले उहाँलाई राम्ररी निहालेको छु।
हजुर हजुर,
मैले किनभने धरानतिर गएर पनि म एज अ श्रमदान धेरैचोटि गएको छु। उहाँलाई जस मैले नजिकदेखि चिनेको छु क्या, उहाँ व्यक्ति कस्तो हुनुहुन्छ होइन, उहाँको सोच कस्तो छ, उहाँलाई देशप्रेम कस्तो छ भन्ने कुरा चाहिँ मलाई सायद प्रष्टसँग थाहा छ।
अँ अँ
त्यही भएर पनि उहाँप्रतिको मेरो त्यो एउटा सम्मान छ क्या, त्यो एउटा ठाउँ छ मेरो, एउटा उहाँलाई इज्जत गर्ने मेरो एउटा लेभल बनाएको छु मैले। त्यो चाहिँ उहाँले मलाई लगभग लगभग मलाई चिन्नु पनि हुन्छ, धेरै धेरैचोटि मैले इन्टरभ्यूमा पनि भनिसकेको छु।
अँ हजुर।
अनि
भनेपछि हर्क साम्पाङ भनेकै यस्ता नेता हुनुहुन्छ जसले आफूलाई प्रमाणित गर्नु भएको छ, होइन त? काम गर्ने नेता हो, यो देशका लागि आवश्यक छ भने प्रमाणित गरेको नेता हो नि।
होइन यस्तो उहाँले पछिल्लो समयमा एज अ पार्टी खोलिहाल्नुभयो।
हजुर,
अनि पार्टी खोलिसकेपछि अब हामी राम्रो व्यक्तिले किन सपोर्ट नगर्ने होइन, हाम्रो देशमा यत्रो म के गर्छु भनेर एउटा हिम्मत बोकेर आँट बोकेर हाम्रो यो गाउँठाउँमा हाम्रो यो देशमा हाम्रो यत्रो आइराख्नु भएको छ, हामी चाहिँ किन पछाडि हट्ने होइन।
अँ अँ
अझै धेरै उहाँ त अनि ठाउँ ठाउँमा डुलेर उहाँको पार्टीको अहिले अब पार्टी भन्दै गर्दाखेरि सबै गलत गलत मान्छेको मानसिकता।
हो
हिजो पनि म कतिजनासँग एज अ डिबेट गरेँ क्या, मतलब एज अ राम्रो तरिकाको डिबेट गरेँ भनौँ न।
हो हो
अनि कस्तो भने मान्छेहरू पार्टीदेखि वाकदेखि भइसक्यो क्या, सबैजना पार्टी पार्टी भनेर अब साइड लागिसक्नु भयो क्या।
हो हो
तर त्यो हुँदै गर्दाखेरि अब फेरि कन्सेप्ट कस्तो हुन्छ भने फेरि यो पार्टीमा पनि एउटा प्रश्न चिन्ह आउँछ क्या, कतै यो पनि त्यस्तै हुने हो कि भनेर प्रश्न चिन्ह आउँछ।
हजुर।
त्यही भएर त्यो नगर्नको लागि चाहिँ उहाँ राम्रै व्यक्ति हुनुहुन्छ, त्यो कुनै दुमत दोमत छैन उहाँमा, कुनै पनि त्यो शङ्का गर्ने।
अब यसो छ नि, जस्तो तपाईँ अहिले टी सर्ट लाउनु भएको छ नि, यो श्रमदानको टी सर्ट लाउनुहुन्छ, श्रमदानको टी सर्ट लाउँदैमा देश परिवर्तन हुन्छ र यो त हर्क साम्पाङले धरानमा गरेको नौटङ्की यहाँ गर्नु थाल्नुभयो, तपाईँहरूलाई फेरि भन्ला नि त, आलोचना त हुन्छ फेरि।
हजुर हजुर, नो नो नो, होइन होइन, यस्तो तपाईँले यो प्रश्न चाहिँ अरूलाई गर्न सुहाउँछ होला, तर मलाई चाहिँ कस्तो भने म उहाँलाई नजिकबाट हेरेको हिसाबले नजिकदेखि यहाँ, किनभने त्यो त्यस्तो भिडमा नि म ढुङ्गा नाला पाइप तान्न गएको छु क्या, मतलब उहाँ हजुर, त्यो मान्छेको जिउै जोखिममा परेर मान्छेहरू त्यो भिडमा मान्छे जति पनि हामी सोसियल मिडियामा देखेर उहाँलाई गाली गर्छौँ, उहाँलाई कमेन्टमा गाली गर्छौँ, उहाँलाई के के भन्छौँ नि, तर त्यो चाहिँ अनावश्यक जस्तो लाग्छ।
ए तपाईँ श्रममा सहभागी हुनुभएको? अह
जब तपाईँहरू जानु एकचोटि श्रमदानमा गएर तपाईँहरू एकचोटि श्रम गरी हेर्नु, तपाईँहरूलाई उहाँमा त्यो डाउट गर्ने कुरै आउँदैन क्या।
अह
को चाहिँ एउटा नेता जस्तो मान्छे चाहिँ एउटा त्यो भिडपाखामा एउटा जनताको लागि भने मेरो गाउँको मान्छेको लागि मेरो देशको मान्छेको लागि भनेर लड्छ त होइन, त्यो उहाँ मात्र हो एउटा नेता हो जस्तो लाग्छ मलाई।
अह
अहिले पछिल्लो समयमा अब धेरै पार्टीहरू खोल्ने कार्यक्रम।
हो नि त, बालेनजीले पनि खोल्ने भन्ने हुनुहुन्छ, बालेन सबैको रोजाइमा पर्छन्, तपाईँले फेरि किन रोज्नु भएन भन्ने कुरा पनि होला।
हजुर, यस्तो हो, मैले चाहिँ बालेनजी हुनुहुन्छ होइन, हाम्रो हर्क सर त भइहाल्नु भयो, अनि हाम्रो के अरे यता उजा कुलमानजी पनि हुनुहुन्छ।
कुलमानजी हुनुहुन्छ,
त्यसो गर्दै गर्दा चाहिँ तिनजना मेरो विचार चाहिँ कस्तो भने अझै धेरै राम्रो हिसाबले हामीले जनताले हेर्दै गर्दाखेरि चाहिँ तिनजनै मिलेर चाहिँ देश बनाए सङ्घोल भएर देश राम्रो हुने थियो भन्ने हाम्रो अपेक्षा हो।
राम्रो हुने थियो।
तर मान्छे अब म अहिले श्रम संस्कृति पार्टीमा म प्रवेश भइसक्दा पनि के जस्तो लाग्छ भने मान्छे चाहिँ एउटा ठाउँमा पुगेपछि चाहिँ थोरै अलिकति लोभ लालच हुने हो कि जस्तो पनि फिल जस्तो देखियो नि त होइन हामीले। किनभने हर्क सर र हर्क सर बालेन सर यता कुलमान सर त एक हुनुपर्ने हो नि त अहिलेको अवस्थामा त होइन।
हो हो हो
उहाँहरू एक भएर यदि देशप्रति प्रेम छ भने उहाँले एक भएर खास गरी काम गर्नुपर्ने हो। तर त्यो चाहिँ हामीले देखिएन। एउटा सत्तामा एउटा पुगेपछि एउटा मान्छेलाई लोभ लालच हुन्छ कि भन्ने त्यो हामी जनतामा एउटा कन्सेप्ट पनि आयो, तर पनि केही छैन होइन। अब जे नहुनु थियो भइहाल्यो होइन। अब हाम्रो बालेन सरले पनि पार्टी खोल्ने निर्णय गर्नुभएको छ, हाम्रो के अरे यता कुलमान सरले पनि पार्टी खोल्ने निर्णय गर्नुभएको छ। त्यो अब ठिक छ, आफ्नो आफ्नो ढङ्गमा अब बिस्तारै के हुन्छ त्यो हेर्दै जाउँला। उहाँहरू नराम्रो व्यक्ति भन्दिनँ म एकदम।
ठिक छ। अब यहाँनिर मैले हिजो हर्क साम्पाङसँग सहकार्य गर्नुभएका, मैले तपाईँलाई यो प्रश्न तपाईँलाई पनि गरेँ, जस्तो डकेन्द्रजी तपाईँहरूको त धार्मिक हिसाबले सांस्कृतिक हिसाबले यही ठाउँको यही माटोको मान्छे होइन, हिजो हर्क साम्पाङजीसँग सहकार्य गर्नुभएको, उहाँले भयङ्कर हर्क साम्पाङजीले सपोर्ट गर्नुभएको, आज उहाँले नै हर्क साम्पाङलाई चुन्नु भएन, कस्तो लाग्छ?
हजुर, यस्तो हो, त्यो चाहिँ अब पहिला हामीले पनि उहाँलाई सहयोग गरेको हाम्रो डकेन्द्र सरलाई, किनभने त्यति बेला प्रतिस्पर्धामा हाम्रो मिलन सर हुनुहुन्थ्यो होइन, अनि हाम्रो यता के अरे डकेन्द्र अनि यता के अरे एमालेको को भन्छ सुवाङ सर हुनुहुन्थ्यो।
सुवाङ
त्यति ओभरअलमा हामीले हेर्दै गर्दा डकेन्द्र कतै राम्रो हो कि भन्ने हिसाबले चाहिँ हामीले नबुझिकन, त्यति बेला बुझेको थिइनँ भने चाहिँ अहिले त्यस्तो फिल हुँदैछ, नबुझिकन चाहिँ उहाँलाई हामीले थुप्रै ठाउँ गयौँ उहाँलाई सहयोग गर्नको लागि, तर त्यो चाहिँ अहिले आएर गलत हो कि जस्तो पनि, तर गलत भन्न मिल्दैन, गल्ती भन्दा पनि यस्तो मान्छेको आफ्नो आफ्नो व्यक्तिगत विचार हुन्छ, तपाईँले कसलाई मन पराउनुहुन्छ, म कसलाई मन पराउँछु, तर यसो हेर्दै गर्दाखेरि चाहिँ पहिला उहाँले पार्टीमा त्यत्रो सहयोग गर्नुभएको हर्क सरले थोरै अलिकति मनमा केही ठाउँ चाहिँ राखेको भए हुन्थ्यो कि भन्ने हो मेरो चाहिँ, तर त्यो भइदिएन।
हो, गल्ती भएछ।
तर पनि केही छैन, अब उहाँले अर्कै नै पार्टीलाई रोज्यो भन्दैमा हामीले उहाँलाई गलत भन्न मिल्दैन, उहाँको पनि व्यक्तिगत विचार होला, सोचै होला, यत्तिकै मान्छे कतै जाँदैन नि त, उहाँ एउटा बौद्धिक मान्छे नै हो जति हिसाबले मैले बुझेको छु।
ल ठिक छ। अब तपाईँलाई हेर्नुहुने, तपाईँलाई चिन्नुहुने, आज श्रम संस्कृति पार्टीमा तपाईँ यसरी जाँदै गर्दा ओपन तपाईँ हुँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ ती माङ्सेबुङ तपाईँका इष्टमित्र, तपाईँका शुभचिन्तकहरूलाई?
त्यो यस्तो हामी राम्रो मान्छेलाई, हाम्रो भन्दा पनि हामी राम्रो मान्छेलाई चुज गरौँ। अहिले एउटा देशको खम्बा बनेर हाम्रो हर्क सर आउनु भएको छ, म देश बनाउँछु, हामी बनाउनु पर्छ है भनेर हामीलाई पनि सम्हाल्न खोज्दै, सँगाल्न खोज्दै हुनुहुन्छ। त्यही भएर हामी पनि उहाँलाई अँगालेर अगाडि बढौँ। उहाँलाई होइन, एउटा देशको राम्रो मान्छे जो भए पनि, हाम्रो के अरे जो भए पनि हामीले सँगाल्न सक्नुपर्छ, हामीले अँगाल्न सक्नुपर्छ, हामीले स्वीकार्न सक्नुपर्छ। त्यही भएर हामीले जस्तो सुकै भए पनि उहाँलाई एकचोटि सपोर्ट गरौँ। देशको यस्तो अवस्थामा पनि उहाँले मै लिडरसिप गर्छु भनेर हाम्रो सिंहदरबार जानुभएको हो नि त, ढोका ढकढक, त्यस्तो मान्छेलाई चाहिँ हामीले चिन्नुपर्छ।
त्यो हिम्मत राख्नुभयो है।
र सबै हामी नेपाली, हामी सबै माङ्सेबुङवासी, म एज अ माङ्सेबुङवासी भएर माङ्सेबुङवासीहरूले उहाँलाई चिन्न चाहिँ एकदम धेरै जरुरत छ। हस् त, धन्यवाद।
हस्, thank you, thank you.
धेरै पुरानै हो नेपाली काङ्ग्रेसको त।
अनि के भएर मन बिग्रेर आज चाहिँ हर्क साम्पाङको पार्टीमा आउनुभयो फेरि?
मलाई चाहिँ हर्क साम्पाङको एउटा विचार उहाँको होइन, अब पार्टीभन्दा नि उहाँको विचारदेखि चाहिँ म प्रभावित भएँ एउटा होइन।
अँ अँ
अब पुरानो पार्टी भनेको त अब त्यो हामीले पहिला अब बौद्ध लागेकोदेखि नै अब भोग्दै आएको, देख्दै आएको, हामीले धेरै अब भोट पनि हाल्यौँ। र पनि अहिले अब जुन अब हर्क साम्पाङमा आउनुभयो उहाँको विचारबाट चाहिँ म प्रभावित भएँ।
जस्तो उहाँले श्रम गर्नुभयो, उहाँ काम गर्ने एक्सन ओरिएन्टेड मान्छे, त्यसकारण तपाईँ आउनुभयो।
हजुर उहाँको चाहिँ हजुर
अनि काम सजिलो हुन्छ त भने जस्तो उहाँलाई भिडियोमा हेरे जस्तो अनि काम गर्नु सजिलो होला त?
काम त सजिलो हुँदैन र पनि त उहाँको सोच विचार, उहाँको विचारहरूलाई हामीले पनि त होस्ते हैसे अब हामी नै हो, उहाँलाई साथ दिनु पर्यो। उहाँ एक्लैले त अब सम्भव हुँदैन, हामी सबैले साथ दियौँ भने त त्यो उहाँको सपना नै साकार हुने हो। त्यही भएर म पनि त्यो यो श्रम संस्कृति पार्टीमा
भनेपछि अब देश बन्छ भने हर्क साम्पाङको तरिकाले बन्छ।
विश्वास छ बन्छ भन्ने चाहिँ।
अनि हिजोको पार्टीमा तपाईँ रहेको साथीभाइको त चित्त दुख्छ होला नि त फेरि।
अब चित्त दुख्नु अब नदुख्नु भनेको अब त्यहाँ आफ्नै ठाउँमा छ, के गर्नु होइन। अब उहाँहरू पनि अब विचार, अब हर्क साम्पाङको विचारलाई उहाँहरूले पनि मनपर्छ भने उहाँहरू नै आउनु सक्नुहुन्छ होइन। अब मलाई चाहिँ विचार मन पऱ्यो, त्यही भएर म चाहिँ
सबैभन्दा चाहिँ श्रम गर्नुपर्छ भन्नेले तपाईँलाई त्यसले चाहिँ एउटा तान्यो भनौँ न होइन?
हजुर श्रम अब जस्तो पुरानो पार्टीहरू भनेको अब देख्यौँ अस्ति अब जेनजी आन्दोलनमा पुरानो पार्टीको नेताहरूको घरमा पैसा थुप्रेको, पैसा डढेको, उहाँहरू त्यसो गरेर देशलाई खोक्रो बनाएर आफ्नो घर थैलो भर्ने होइन।
हो हो
त्यस्तो हामीले पटक पटक भोट दिएर उनीहरूलाई अहिलेसम्म त सहयोग गऱ्यौँ, तर अब चाहिँ हामीले त्यस्तो गर्नु हुँदैन भनेर अब पटक पटक आफ्नै खुट्टामा बन्चरोले हान्नु हुँदैन भन्ने सोच आयो होइन।
हो हो।
त्यही भएर नयाँ एउटा सोच विचार बोकेको एउटा
अब यहाँ अचम्म के देखियो भने नि माङ्सेबुङमा पार्टी प्रवेश त गर्दै पनि छ, फेरि पैसा तपाईँहरू दिँदै हुनुहुन्छ क्या, सहयोग पनि गरिरहेछ त फेरि।
हजुर हजुर त्यो सहयोग भनेको चाहिँ यस्तो हो, अब जस्तो एउटा कार्यक्रम सञ्चालन गर्नको लागि त अब धेरै थोरै त अलिकति अब आर्थिक नै चाहिन्छ।
स्वस्फूर्त रूपमा दिँदै हुनुहुन्छ, नत्र त मान्छे त पार्टी प्रवेश गर्दा पैसा पाउँछ भन्छ नि त।
हजुर हजुर अब होइन, त्यो अब कसै चाहिँ अब पैसाको लागि प्रवेश गर्दा होला, अब हामी चाहिँ पैसाको लागि चाहिँ होइन, हामी चाहिँ अब विचार सोच, हामी चाहिँ उहाँबाट चाहिँ त्यो सोच विचार उहाँको अब जुन काम गर्ने शैली अथवा जे होस् उहाँको सोच विचारबाट चाहिँ प्रभावित भएर एकदम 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 हजुर
इमान्दारिता देखियो होइन, श्रम गर्ने मान्छे, काम गर्ने मान्छे। अब भनेपछि यहाँनिर हर्क साम्पाङ धरानमा मात्रै होइन, माङ्सेबुङमा पनि तपाईँहरू जन्मिनु भयो, सेकेन्ड हर्क साम्पाङ भन्दा भयो।
हजुर हजुर हामी सबै एउटा हर्क साम्पाङ नै हौँ। अब यो यहीँ माङ्सेबुङ अथवा धरान यहीँ मात्रै सीमित नभएर नेपालभरि हर्क साम्पाङ हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
3-4 महिनापछि फेरि होइन रहेछ, नसकिने रहेछ भन्न थाल्नु होला नि त,
त्यो होइन, त्यस्तो हुँदैन। अब किनभने अब उहाँको पनि सोच विचार अब यो जुन गर्दै गर्नुभएको सोच विचार उहाँको पनि परिवर्तन भएर उहाँ पनि अरू दलको नेताहरू जस्तै बन्नु भन्दा त्यो हामी त्यो चाहिँ भन्नु सकिएन।
भन्न सकिएन।
तर अहिलेसम्म जे जति उहाँले गर्दै हुनुहुन्छ त्यसलाई नै ठिक रहन्छ।
जबसम्म हर्क साम्पाङको नियत ठिक रहन्छ तबसम्म तपाईँहरू साथमा हुनुहुन्छ?
उहाँको सिद्धान्त अडिग जहिलेसम्म रहन्छ साथ हाम्रो रहन्छ।
हो, अहिले चाहिँ किन मन बदल्नु भयो तपाईँ, किन श्रम संस्कृति पार्टीमा आउनु भएको?
हालको स्थिति अहिले भर्खरै यो हाम्रो जुन जेनजीको आन्दोलन देखेपछि अब भएदेखि अब नेताहरू त अब उत्तिकै थिए, सम्मान गर्थे, सम्मान गर्थे पनि, मैले लाग्थे पनि, तर उहाँको सम्पत्तिहरू अब देख्दै चल्दै गर्दाखेरि चाहिँ अब हामीले नै भोट दिएर जितायौँ, हामीले नै हरेक उहाँहरूलाई चाहिँ अब एउटा जहाँ गए पनि उहाँहरूलाई सम्मान गर्ने इज्जत गर्ने कुराहरू भयो।
हो। अँ। हो। अँ। अँ। अँ।
अनि हरेक साल अब हरेक अब 5-5 वर्षमा चुनाव हुन्छ, भोट हाल्यौँ, जितायौँ, जिताए गएपछि त अब हामीलाई कस्तो अप्ठ्यारो परेको कुराहरू जसरी हामीले भोट उहाँलाई दियौँ, भोट अब माग्दै आउँदा चाहिँ उहाँहरूले हामीलाई चाहिँ अब जहाँ पनि भेट्ने, हेलुवाई गर्ने, सम्मान गर्ने, यसो बस्ने, अब खाने खुवाउने भन्ने कुराहरू सबै त्यो छँदै थियो।
अँ। अँ।
तर अब जब उहाँको सम्पत्ति त्यसरी देखिएपछि अब हामीबाटै त्यत्रो समय लुटेको रहेछ, त्यसपछि हामी त्यहाँ किन बस्ने?
अँ। अँ।
हामी चाहिँ त्यसै अब हेर्नु यो माङसिम अबको स्थिति, बाटो हेर्नुहोस्, धुलो मुलो बाटोमा बसिएको छ, धुलो मुलो खाँदै हामी बसिरहेको छौँ, उहाँहरू लड्दै हिँड्नुपर्ने स्थिति छ।
हो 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 हो। लड्दै हिँड्नु परेको स्थिति छ।
उहाँहरू चाहिँ अब पैसा जमाउँदै बस्ने, त्यो पैसाहरू ल्याएर यो बाटोमा हालिदिए होइन, हामीलाई विकास गरिदिए, अथवा हामी अप्ठ्यारो परिरहेको छौँ त्यो ठाउँमा, 4 नम्बर वार्डमा एकदम विकट पनि भन्ने ठाउँ हो, तर पनि उहाँले त्यो चाहिँ हामीलाई अब नगरेको कारणले गर्दा चाहिँ अहिले जुन हर्क साम्पाङको फ्यान हो म पहिलादेखि नै, तर अब खुल्याम भन्न सकिएन, खुल्याम म हिँड्न सकिनँ, तर अहिले चाहिँ मेरो मनले अब आफै, किनभने हर्क पदबाट हिँड्नुपर्छ, उहाँको विचार उहाँको सिद्धान्त राम्रो छ, त्यसैले म आजदेखि चाहिँ यो आजदेखि आजको पार्टीबाट चाहिँ आजको दिनबाट चाहिँ नेपाली काङ्ग्रेस मैले परित्याग गरेको।
हो हो। पार्टीमा तपाईँ प्रवेश गर्नुभयो, छोड्नुभयो। तर अब तपाईँको साथीहरूले भन्छ 7 वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेसको भात खाए अनि अहिले आएर चाहिँ छोडेर गए बैगुनी रहेछ भने तपाईँलाई भन्ला नि त फेरि।
है त्यो बेकार सुन्नु, मबाट उहाँहरूले चाहिँ अब त्यो ठुलो आशा गरेको पनि थियो।
अँ अँ
यसपालि मलाई एउटा वडा अध्यक्षसम्म दिने उहाँको एउटा मनसाय पनि थियो उहाँहरूको, तर किनभने म यो पार्टीमा म किन रहिनँ भने म पदमा लोभाइनँ।
अँ
सुन्नु, योभन्दा अगाडि मलाई एउटा जिम्मेवारी दिनु खोजिरहेको थियो, तर त्यो अब किनभने तानान्तै पावरको कुराहरूले गर्दा मैले टिकट पाइनँ, त्यसमा गुनासो मेरो छैन।
अँ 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 अँ
तर म पार्टीमा बस्दा चाहिँ म त्यो ठुलै पदमा बस्दा चाहिँ म पार्टीमा रहन्छु भन्ने कुरा म होइन। तर म पार्टीमा किन चित्त दुखेको छ भने म अब योभन्दा स्थानीय चुनावमा पनि मैले काङ्ग्रेसलाई हरदम सहयोग गरेको थिएँ मैले, तर के सहयोग कुरा आयो भने पछि साथीहरूले चाहिँ अब तैँले अन्य पार्टीलाई तैँले सहयोग गरिस्, अन्य पार्टीलाई तिमीले चाहिँ सहयोग गरेको कारणले तँलाई चाहिँ अब पार्टीबाट आउट गर्ने कुराहरू पनि आयो।
अँ अँ अँ
तर मैले अन्य पार्टीभन्दा मैले नेपाली काङ्ग्रेसलाई मैले साँच्चै भन्नुपर्दा एकदम जोरदार लागि परेर मैले अब म्याक्सिमम् पनि मेरो आफ्नै अब रोकासिका भएको मतहरू चाहिँ समथिङ 100 मत जति उहाँहरूलाई मैले सहयोग गरेको थिएँ वाडामा, मैले त्यत्रो सहयोग गर्दा मेरो गुनासो देखेन।
अँ ए हजुर। अँ
त्यसपछि म अलिकति मेरो मनमा पनि गुनासो हुँदै पनि आयो।
ए वितृष्णा जागिरहेको थियो अनि फेरि देशमा काम गर्ने मान्छे हर्क साम्पाङ देख्नुभयो।
अब पहिला हजुर हजुर देशमा देखियो उहाँसँग अब धेरै पनि होइन, अब योभन्दा अगाडि पनि यो माङसिङ 5 भाल्टरमा उहाँ आउनु भएको थियो, त्यो बेला पनि कार्यक्रममा आएको थिएँ।
अँ
त्यति बेला पनि मलाई साथीभाइले अब तिमी यो पार्टीको मान्छे किन त्यहाँ आएको भन्ने खालको कुरा पनि दबाब मलाई आए। त्यसपछि मलाई चाहिँ अलिकति किन चित्त दुख्यो भने अब म स्वतन्त्र मान्छे हो, जहाँ पनि हिँड्न पाएँ नि त, अब पार्टीको मान्छेले जानु नमिल्ने भन्ने कुरा हुँदैन नि, हो कि होइन?
अब यहाँ तपाईँलाई मैले प्रश्न गरेँ है, डकेन्द्र सिंहले हर्क साम्पाङलाई धोका दिने, तपाईँले नेपाली कङ्ग्रेसलाई धोका दिने भन्ला नि त फेरि।
हजुर हजुर त्यो अब त्यो उहाँको ठाउँमा छ। जस्तो डकेन्द्र सिंह थेग्मीले धोका दिएकै हो, किनभने म तिमीले काङ्ग्रेसमा हुँदा हुँदै पनि उपनिर्वाचनमा उहाँलाई हामीले भोट हालेको हो।
अँ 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 डकेन्द्रजीलाई।
हामीले हाम्रो जहिले पनि नेपाली काङ्ग्रेस माथिल्लो 4मा दोस्रो हुन्थ्यो, तर उहाँलाई काङ्ग्रेसले तेस्रो बनाएर उहाँ दोस्रो बनायो।
अँ अँ अँ
किनभने हामी लागि पऱ्यौँ, हामीले पुरानो पार्टीले भोट किन दिने हो, बेकार भयो भनेर हामीले चाहिँ यसपालि डकेन्द्र सिंह थेग्मीलाई भोट हामीले हालेकै हो, हामीले पार्टीलाई घात गरेकै हो।
अँ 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 अँ
तर केही गर्छ कि अब जस्तै उहाँ हारे जिते पनि, तर केही मतले हारे जित भए पनि अलग कुरा हो, तर केही आएर फेरि हामीलाई अब यसो भेट्छ कि भन्ने खालको ठुलो आश थियो।
अँ
तर अहिले अब अन्य अन्य पार्टीतिर अब यसो मिडियाहरू पनि देख्छौँ हामी, तर उहाँले हामीले कति घात गरे, तर त्यो म होइन।
अँ
मैले चाहिँ किनभने मैले गाउँमा पुर्याएको योगदानहरू, मैले पार्टीले गरेको योगदानहरू उहाँले मूल्याङ्कन गरोस्, उहाँले अझै म उच्च सम्मान गर्छु। उहाँले जो जो साथीहरूले मलाई एउटा पार्टीमा प्रवेश गराए, मलाई अझै म सबभन्दा पहिले म अझै कसलाई सम्मान गर्छु भने दिगेन्द्र इदिङको, उहाँले चाहिँ पार्टी जाति भन्नु भएन, अझै पनि उहाँलाई म सम्मान गर्छु, उहाँलाई इज्जत गर्छु उहाँलाई अझै पनि।
हो हो। अँ अँ अँ
उहाँलाई अब अझै आउँदा पनि कुनै कुरामा मैले अब गर्ने कुराहरू पार्टीबाट नरहे पनि मन्तमा रहे पनि, तर उहाँले मैले गर्ने कुराहरू अब म गाउँबाट उहाँलाई सहयोग गर्ने कुरा के छ अझै म उहाँ सहयोग गर्छु, म त उहाँलाई त्यो चाहिँ अझै लिएर आउँछु।
अँ अब माङ्सेबुङमा परिवर्तन आउँछ होइन त?
आउँछ यो चाहिँ 100%
तपाईँहरू गैँती बेल्चा निकालेर काम गर्न तयार?
म गरिरहेको छु, मेरो त अनिवार्य, म त देखिराख्नु भयो होला, म पर्वत साम्पाङ भनेर सर्च गरेर हेर्नुहोस्, मेरो प्रत्येक हप्ता हामीले 30 जना 40 जना श्रम प्रत्येक हप्ताको शनिबार हामी श्रमदान गरेर हामीले धेरै बाटोदेखि लिएर खानेपानीदेखि लिएर अन्य अन्य चिजहरू, खेल मैदानहरू भयो, स्कुलहरू भयो, मठ मन्दिर सबै हामी गरिरहेछौँ।
अँ अँ ए ए ए गरिरहनु भएको छ। ए
तर हामी त्यो पार्टीबाट मात्रै हुँदा पनि होइन, तर हामीले चाहिँ सबभन्दा कहाँबाट सिक्यौँ भन्दा हाम्रो हर्क साम्पाङ, मेरो हर्क साम्पाङज्यूबाट चाहिँ यो सबै कुरा हामी सिकेको हामीले।
अँ हो
नत्र हामी त्यसरी अब श्रम नगर्नुपर्छ भन्ने कुरा हामीसँग दिमागमा त्यो थिएन।
अँ
अब जस्तै नेता आउँथ्यो, नेता आउँदा एउटा सम्मान गर्ने, अब हो फलाना आयो भनेर सम्मान मात्रै गर्ने गर्थ्यौँ हामीले होइन।
अँ
तर अहिले चाहिँ हामीले चाहिँ श्रम गर्ने जुन अभियान चाहिँ हाम्रो श्री हर्क साम्पाङज्यूबाटै हामीले सिकेको। त्यसै कारणले गर्दा उहाँलाई चाहिँ कहाँ भेट्ने, उहाँको पार्टीमा लाग्न पाए हुन्थ्यो भन्ने चाहिँ हामीले मलाई धेरै एक वर्ष अगाडिदेखि लाग्न थालेको मलाई।
हो हो। र अहिले माङसेबुङकै तपाईँहरूकै ठाउँमा तपाईँले पाउनुभयो।
तर अब जब माङसुङ गाउँपालिकाले एउटा आयोजना गर्यो, त्यसपछि हामीले उहाँबाट एउटा सम्मान, एउटा टिका लाउने एउटा हामीले मौका मिल्यो।
अँ
त्यसैमा उहाँलाई यहाँ आएर हामीलाई यसरी एउटा उहाँको पार्टीमा आबद्ध गराउनु भयो, त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
उहाँको साथ अब रहिरहनेछ यसरी नै।
योभन्दा अगाडि जसपा नेपालमा थिएँ
अँ
र अब अहिले चाहिँ
जसपा किन छोड्नु भएको,
मैले चाहिँ
किन माटोमा प्रवेश गर्नुभयो भन्ने कुरा हो क्या श्रम संस्कृति पार्टीमा?
अब जसपा छोड्नुको मेन उद्देश्य चाहिँ पहिला भिजनहरू राम्रो थियो अनि सबै नेताहरू एक भएर धेरै राम्रो कामहरू पनि गरिएको थियो।
अँ
तर अहिले पार्टी फुटेर चाकनाचुर, अनि त्यसको विकल्प मैले केही भेटिनँ कि।
अँ
अब अहिले हाम्रो लिडर को हो भन्दाखेरि हामीलाई थाहा छैन कि। त्यसले गर्दाखेरि देशमा पत्र एक खालको भएको महसुस गरेँ मैले। त्यस।
त्यो हर्क साम्पाङ नै ठिक रहेछन् भन्ने लाग्यो तपाईँ?